पानी पर्यो साथीहरू, हामी बजार जान लागेको, पानी पर्यो। ल हेलो नमस्ते फ्यामिली, फेरि पनि हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि मेरो छोरा र म चाहिँ आज यसो बजारतिर घुमेर रिफ्रेसिङ भएर आऊँ भनेर बाबु र म चाहिँ बजार जान लागेको छौँ साथीहरू। सो हजुरहरू पनि हेर्नुहोला हामी कता कता जान्छौँ, आज के के गर्छौँ भनेर। धेरै दिन भयो। ल खै त्यसले हेर्ला है। नमस्ते छ्याजालो भन्दा। ल साथीहरू, अब पानी परेछ, बसको वेटिङमा छौँ हामी चाहिँ। कतिखेर बस आउँछ, टुटुट कराउने बित्तिकै हामी चाहिँ भागिहाल्छौँ, तलबाट कराउँदै आउँछ कि। ल let's see guys. अरे बाबा, पानी त झन् ठुलो पर्छ त, के हो यस्तो। ल हाम्रो बस पनि आयो। ल हामी चिप्ले ढुङ्गा आइपुग्यो साथीहरू। चिप्ले ढुङ्गा उता ठुलो पानी परेको थियो, यता चाहिँ पर्न लाग्छ, पर्दैछ। ल साथीहरू, अहिले हामी यहाँ मारवाडीमा खाजा खान जान्छौँ। पहिला यता पो हो नि मारवाडी त, यो मारवाडीमा। त्यसपछि आफ्नो काम गर्छौँ। पानी पनि पर्यो। मारबाबु छ त। कति प्याक होइन नि आज त। कता बस्ने हो त नि तर नि, कता बस्ने हो बाबु? हामी यहाँ के खाने भनेर सोच्दैछौँ साथीहरू। कति प्याक हो, बाहिर पानी पर्यो। डोसा आयो हाम्रो डोसा। यो यस्तो फुल्न पर्ने, यो बसी गएछ के, ल्याउँदाखेरि बसी गएछ क्या, फुक्क फुल्न पर्थ्यो। कैसा लगा आज मारवाडीमा आएर हिन्दी बोल्नु पऱ्यो कि? कैसा लगा? Testing testing. खाना खा त्यो पनि। हाम्रो यो चिज डोसा हो, चिज मसला डोसा कि पनिर हो? अब चाहिँ मेरो पालो है साथीहरू। त्यो भित्र कति धेरै के हो भित्र यस्तो रहेछ। एकचोटि योसँग खाएँ ल साथीहरू, मिठो चिज।
नखा। एउटै फुल यति ठुलो। मैले हाफ मगाएको कि फुल खान सक्दैन भनेर। यो त नखाऊ, कति नमिठो हो यो। यसमा त यो धुलो चक्लेटको धुलो मात्रै हालेर ल्याएको घरमा। म त न्याक्क भएँ, अगाडि गएँ। यसको खाएँ, यसले पनि राम्रोसँग खाना। अब हाम्रो पनिर मोमो आउन बाँकी छ। अगाडि केही नखाँदै म त। खास गरी यो पनिर मोमो खाने भनेर आएको साथीहरू, यिनीहरू त ठिकै लाग्यो। अब पनिर मोमो कस्तो हुन्छ थाहा छैन, सम्यकले बताउँछ कस्तो रहेछ।
मासु नभएको त के हो के खाएको जस्तो।
मासु बिना खान गाह्रो छ साथीहरू, केही मिठो लागेन जे खायो नि। पनिर मोमो म खान्छु है त, कस्तो लाग्छ मलाई म बताउँछु है।
के हो कि यस्तो?
मोमो चाहिँ मिठो है, मोमो मिठो अब
सुप पनि त्यस्तै होइन।
त्यस्तै हो नि, भेज भनेको। पनिर भने मजाले हाल्दो रहेछ। पनिर मोमो त मिठो छ तर ठुस ठुस्कै हालेछ। मलाई बल्ल यो मन पर्यो। तर भेज सुप हो नि, स्वास्थ्यको लागि राम्रो। पनिर मोमो मिठो छ। कस्तो पानी परेको यहाँ चाहिँ नि मोमो यसरी उल्टो दिँदो रहेछ कि साथीहरू, यसरी पो दिन्छ होइन मोमो त, यसरी पो दिनुपर्ने। ठ्याक्क उल्टो गरेर दिइदिने भाइ मार्बलीमा। यसरी पो दिए कति राम्रो देख्छ है, यति राम्रो बुट्टालाई यस्तो गरिदिने ल, यस्तो गरेपछि त कति घिनलाग्दो देख्छ भयो राम्रो पनि है। यसरी पो दिनुपर्छ। यस्तो हामी त यस्तो टु मच भयो, यस्तो अगाडि कि नखाम भने नि पैसा परेको कुरा कता फाल्ने।
म त खान्न।
मोमो खान्न, खानु मन सक्दैन।
सम्यकले करले खाँदैछ। अब भयो, यति चाहिँ हामीले खान सकेन साथीहरू, माफ। यस्तो अगाडि बास्नै त्यही मात्रै आएको, नाकमा ह्वास ह्वासै के को बास्ना आयो आयो, सकेन खान। कति प्याक भयो गाइस, कति राम्रोसँग खाएको तिनीहरूले। हिँड भयो, आइज जाऊँ हामी त। खोइ ब्याग लिएर आइज। झन्डै झन्डाको संसार, हाम्रो नेपालको झन्डा यति ठुलो बनाइदिएको यहाँ। पानीले सबै लुझेर लुचुक्क परेछ। अहिले चाहिँ नि आमा छोरा खाजासाजा खाएर आफ्नो किनमेल गर्न पनि सामानहरू किनेर नि बहिनीको घरतिर हिँड्यौँ साथीहरू। धेरै भयो छोराछोरीलाई नभेटेको। अनि अहिले चाहिँ हामी अब बहिनीको घर गएर छोराछोरीलाई एकचोटि भेटेर अनि घर जान्छौँ। त्यही हो साथीहरू, कुरा यस्तो छ। अब हाम्रो लागि यहाँ हाम्रो प्राइभेट बस यहाँ वेटिङमा छ। अब यसमा चढेर हामी बहिनीको घरमा जान्छौँ। पानी बिदा भएन। अब यो कति राम्रो रुख हो हेर त, यसमा अरेन्ज कलरको फुल फुल्छ, अरेन्ज। त्यो बन्द छ हिँड्नेहरूको लागि, ए के अरे सवारी चलाउनेको लागि। साथीहरू आज त यहाँ के भन्छ अरे नेवारी कल्चरको के अरे लाखे नाच, लाखे नाच हो नि यहाँ गौडामुखमा। अनि बहिनीले हामीलाई छिटै आइज है भन्ने थियो, साँच्चै हामी त महेन्द्रपुल घुमेर आयो। ए यहाँ त स्टेज नै बनाएर धुमधाम रहेछ। स्वरूपले उहाँ कति दिन भयो लाखे हेरेको। ओ स्टेजमा त्यस्तो ए समेत दादा यो यस्तो खाजा लगेछ कि तिनीहरूले नि उहाँ तिनीहरू देखेन खाजा, नेवारी खाजा। आफ्नो आफ्नो रीतिरिवाज। ए समयो समु ऊ त्यो उस त भत्काइदिएछ। ए यसरी यहाँ खाजा दिँदो रहेछ। यो घर त भत्काएछ नि त, हेर त है बिचरा कति राम्रो थियो नि पुरानो घर भाइ। ए ल यी हामीले नि एउटा फोटो खिचेर जाऊँ न। ए यहाँ त सबै तोरणहरू टाँसेर कति राम्रो गरेको हो, कति रमाइलो हो यहाँ अर्कै टाइपको। ए हेलो, त्यो चाहिँ दिदी रहेछ। खाजा खाँदै सडकमै खाऊ, सडकमै रमाऊ हो। खानु खानु, कति रमाइलो यहाँ। तेस्रो गौडामुख क्वाटी तथा गाई जात्रा उत्सव। हजुर मेरो छोरा मलाई लिन आइहाल्यो भाइ, मेरो कान्छो मलाई लिन आएको। ल जाऊँ हिँड गाई जात्रामा। यसलाई पो लाग्छ त साथीहरू गाई जात्रा कति दिन भयो यसलाई गाई जात्रा आएको। मोबाइलमा युट्युबमा पनि गाई जात्रा मात्रै हेर्छ। मलाई चाहिँ नि यो घर भत्केको देख्दाखेरि यस्तो मन भयो, कति राम्रो पुरानो घर थियो। अ बेबी तिम्रो काला जादुको घर त भत्काइदिएछ नि त, अब तिम्रो काला जादु गयो है। तिमी ह्याप्पी छौ यो घर भत्काएर? यो घर भत्काएर खुसी छौ? म त स्याड भयो लाग्यो, कति राम्रो घर भत्काइदियो,
पहिला यहीँबाट लाखे निकाल्नुहुन्थ्यो।
कस्तो माया लाग्दो।
पहिला
ए पहिला पहिला यो बारे निकाल्दै लाखे, त्यसो नगर्नु भाइलाई।
होइन के यो पहिला थियो क्या,
ए यो घर हेर्दै मलाई कस्तो मन रोको के, मेरो गाउँको गोठको याद आएको के।
यो पहिला यो घरको यो पहिला गाउँ जस्तो थियो क्या।
खै त तेरो मम्मीहरू, ल जाऊँ भित्र, एकचोटि भित्र गएर आइहालौँ है।
लाठी निकालिसके,
ए लाहे नाचिसक्यो।
निकाल्यो रहेछ।
ल दिदी अब बल्ल नमस्कार गर्नु पऱ्यो है तपाईँलाई। नमस्ते है, सन्चै हुनुहुन्छ? हामीलाई लिन आएको रे हेर्नु यो। ए आमा त्यसको चुरी फुरी सबै जाने हो।
स्टेजमा जाने लाठी निकाल।
ओपन गरिदिनु त डोर, डोर ओपन गर नि त मलाई। नमस्कार छ है, नमस्कार। को को हुनुहुन्छ? ए नमस्कार छ है सुषमा त भाग्ने भाइ।
भाग्ने ओ नानी, यता हेर त। ए मेरो नानीले मैले ल्याइदिएको वान पिस लगाएको छ। यसलाई साथीहरू मैले ल्याइदिएको वान पिस कस्तो लाग्यो हजुरहरूलाई? हेलो भन्छ सवन म। ए कति राम्रो देखेको रहेछ नि त तँलाई त वान पिसले त। खै हेर त। ए सुहाएर रहेछ नि त केटी। पछाडि फर्की त। कपाल आमामा, मेरो छोरी अलिअलि बिरामी भएर लाज सही सही गर्ने मान्छेहरू आएर रहेछ। राम्रै कमाइ भयो तेरो आज। ल ल ल जाऊँ।
राखेन त।
ए हामी त आउन नपाउँदै लाखे हेर्न जाने हो बाबु। ए बिचराको पाहुनाहरू आएर भाँडासाँडा वास गरेर नेवारी सेट रौसिन दिएको।
नेवारी सेट हामीले गरेको।
ए आम्मामा,
मैले उस थियो ल्याएन, उता उज्यालोमा
माछा आफै हाल्ने हो र?
होइन, तिनीहरूले हालिदिएको के अरे गुवाठी र रक्सी थियो, रक्सी त ल्याएन।
अँ अँ
माछा अन्डा अनि बफ र चिकनमा चाहिँ खाइन्थ्यो, अचार भट्ट।
अँ भयो
नेवारी यो दुईटा नेवारी
500 रुपियाँको खाजा।
टिकटको एउटा भिराको हो,
खाना गाइजहरू।
हजुर
यो माथि दिदीहरूको टिकटको जाँदै गर्न।
यो लाखेको खाना अन्डा मासु।
म त यत्तिकै ल्याएको,
ल तिमी खाऊ न त, लाखेको खाना खाइदिउ नि त आज तिमी लाखेले नि।
खान्न रे कसैले नि। नेवारी सेट घर कसैले नि खान्न भन्छ मम्मी।
म त मनपर्छ नेवारी खाना त,
हाम्रो घरै यत्रो जान कसैले नि खान्न।
तर अहिले चाहिँ अब खाना नि भएन मैले, तर खान मन नै छैन। ल खाना त अनि
नेवारी सेट ल्याएको घरमा कसैले नि खान्न रे, कसैलाई
अघार हो अहिले।
कसैले नि खान्न रे। एउटा बफ मै खाइदिनु जस्तो रहेछ।
ल ल नाचेर देखा त एकचोटि। ल ल कसरी नाच्छ लाखे? ल ल ल छिटो नाच त, नाच त। ल ल नाच एकचोटि। ल ल ल हल्का फुल्का त नाच्दा त कसरी नाच्दो रहेछ? यस्तो गर्छ? ए त्यस्तो हो, हामी टिकट लाग्दैन।
हिँड लाग्दैन खानेको केटीको हिँड ल
ए ल जान, तेजु दिदीहरू पनि रहेछ त्यहाँ।
ब्यागहरू सबै।
ल अहिले हामी यहाँ हेर्दा आउँदैछौँ साथीहरू। ल नेवारको जात्रा। लाखे ए लाखे देखाउने रे। ल ओ गीत गायो नि तैँले नि। ओइ भन तैँले देख्दै देख्दैन सब, तैँले पो नाच सिक्न पर्ने थियो। ए कता जानु अगाडि?
धन्यवाद सम्पूर्ण टिमलाई। र अब भने पालो आएको।
फ्युजन म्युजिक गरेर नेवारी सङ्गीत, नेपाली सङ्गीतलाई विश्व सामु चिनाइरहेको छ। कुमार सागर जो विश्व सामु परिचित भएको छ र हाम्रो।
गीत गाइदियो, गाउन तिमीले नि।
है नेवार ड्रेस रातो र कालो के कस्तो मिलेको के है।
यो टोल सबै नेवारीहरू,
नेवारहरू छ यहाँ धेरै,
यो सबै नेवारको हो।
त्यही भएर त्यो लक्ष्मी बहिनीहरू नि यता आएको होला होइन। लक्ष्मी
प्राय त सबै
श्रेष्ठ कता सरेको छ भनेर चिन्नु भएको छैन भने कतिले मैले भनिदिएको के यहाँ भ्लगमा।
लक्ष्मी श्रेष्ठ पानी यता चिसापानी नेवारी टोलतिर सरेको छ है, गौडमुखतिर। भेट्छु कि भनेको भेटेन, मेरो छाता लिन सक्दैन मलाई।
खली त बाई बाई,
बाई बाई।
के थिएन नक्कल। बाई बाई सानो मेरो भान्जो, चेली दिदीको छोरा, अनि यता चेली दिदीको छोरी छ फेरि मेरो भान्जी है। बाई बाई सानो, हाई एन्ड बाई है दुइटै एकैचोटि। बाई बाई मामा आइज, ल बाई बाई। गएँ माइजू मामा, ल बाई बाई, बाई बाई सानो, बाई बाई बिचरा भान्जो। ए बाबु नमस्ते। ल साथीहरू, अहिले हामी महेन्द्र पुल गएर मारवाडी खाएर, मारवाडीमा गएर मारवाडी खाएको अरे कि, मारवाडीमा गएर खाजा खाएर बहिनीको घरमा आएर गौडामुखमा नेवारहरूको जात्रा हेरेर, नेवारको कल्चर हेरेर धेरै बेर हेरेनौँ, रात पर्न लाग्यो। अहिले फेरि बस पाउँदैन, हामी साधन भएन आज, त्यही भएर हामी फेरि छिटै घर जाऊँ भनेर हिँड्यौँ आमा छोरा। कति रमाइलो भएको थियो एकछिन त, पानी पनि बिदै भएन। अनि ल आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सनु होला। ल त साथीहरू आजलाई यति नै, यहीँबाट भ्लगिङ गर्नु पर्यो अनि अब घरतिर कुद्न पर्यो। Bye bye.